उहाँको टिमवर्कले हरेक कार्य चाहिँ सक्सेस हुनेछ धरानको विकासको निम्ति।
पहाडको चट्टान
ल भन्नुहोस् न, ल उमेरलाई हेर्ने को चाहिँ छ फेरि? केपी ओली त अब भेट्नु बिरुवा रोप्न आउँदैछ अब। अब प्रचण्ड नि।
हजुर
आउँछु नि म त, सबैलाई फर्स्टमा कुदेर आउँछु होला।
हर्क सम्पंग सरले मात्र होइन, हामी सबैजना हर्क सम्पंग हो।
धरानभित्रकै मात्रै नभएर धरान बाहिरका देश विदेशबाट चाहिँ नि यसरी हामीलाई साथ सहयोग गर्ने महानुभावहरू हामीलाई चाहिँ प्राप्त हुँदा हामी अति धेरै खुसी छौँ।
हाम्रो 20 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत सदस्यज्यूहरूलाई पनि हजुरहरूको मिडियाबाटै म एकदम अनुरोध गर्न चाहन्छु, हजुर पनि आउनुहोस्। हर्क सम्पंग सरले गलत काम गरेकै छैन।
त्यसै भएको कारणले तपाईँले धरान उपमहानगरपालिकालाई 1500 एबभ बिरुवा दिन सफल हुनुभयो।
बाउले गरेको ठाउँमा छोराहरू गएर किन नगर्ने, मतलब अर्थ नलागोस्, हर्क सम्पंगको छोरा त होइन।
मेरो त आफ्नै दाइ हो नि त, मेरो त दाइ नै हुनु हो नि त। दाजु नै
होइन, अलिक गतिलाई बिरुवा दिउँ त।
यो जङ्गलमा यो ठाउँमा कालो जङ्गल हुनुपर्छ, एक्लै हिँड्दा भूत पाउँछ कि भन्ने खालको हुनुपर्छ क्या यो एरिया। त्यसो भयो भने मात्रै हाम्रो चाहिँ जलाधार क्षेत्र संरक्षित हुन्छ।
26, 26,
गर्नु है, गर्नु।
27,
गर्नु।
के छ तपाईँको भन्दा?
हिजोका दिनमा पार्टीहरूले गरेका कमजोरीहरू, गल्तीहरूलाई सच्याउने क्रममा हामी धराने जनता नलागेको हिसाबले, पार्टीको हिसाबले नलागेको हिसाबले चाहिँ आज जुन हाम्रा स्वतन्त्र मेयर हर्क साम्पाङज्यूको अभियानलाई सफल पार्न हामी जसरी लागि परेका छौँ, यो हाम्रो गौरव हो, यो उत्साह हो, नेपालकै एउटा राज्यकै एउटा उदाहरणीय काम हो।
एउटाले मात्रै गरेको कामले हतपत गर्न सकिँदैन, नमिल्दो रहेछ। सबैजना मिल्यो भने हेर्नुहोस् त, हिजो धरानमा पानीको हाहाकार थियो, आज हेर्नुहोस् पानीको मुहान कत्रो बगिरहेको छ। त्यो पानीको मुहान भनेको चाहिँ हर्क सम्पंग सरले मात्र होइन, हामी सबैजना हर्क सम्पंग हो। र हामी सबैले हर्क सम्पंगलाई विचार र उहाँको विभिन्न योजनालाई हामी पनि एक दिक्क भएर अगाडि बढ्यौँ भने असम्भव भनेको केही पनि नहुँदो रहेछ, सम्भवै सम्भव। यी पाइप तान्छौँ, कोही कसैले गिटी कुटिरहनु भएको छ, कुनै साथीहरूले चाहिँ एउटा मिडियाकर्मीले पनि एउटा ठाउँ ठाउँमा हर्क सरको धरानको उन्नति प्रगतिको सूचना नपुगेको ठाउँमा मिडियाकर्मीहरूले पुर्याइदिनु भएको छ। सर्वप्रथम त हामी ओखलढुङ्गा सेवा समाज मिडियाकर्मीलाई चाहिँ धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हजुर, दाइको नाम भनिदिनुहोस् न।
म ओखलढुङ्गा सेवा समाजको सल्लाहकार, मेरो नाम पशुपति तामाङ।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
हजुर, यहाँ म धरान 2 मा बस्छु।
दाइ, जस्तै यो मेयर साहबले एउटा अभियान चलाउनु भएको छ नि, अब अन्त पनि थुप्रै मेयरहरू हुनुहुन्छ, अध्यक्षहरू हुनुहुन्छ होइन, तर यो अभियानलाई तपाईँ कसरी हेर्नुहुन्छ?
म त के भन्छु नि, हजुरहरूको मिडियाबाट चाहिँ के भन्न चाहन्छु भने जति पनि हाम्रो धरानको वडाका 20 वडा वडा अध्यक्ष र वडा वडाका चार चारजना सदस्यज्यूहरूले पनि यस हर्क सम्पंगको कार्यक्रमलाई हर्क सम्पंग नभनेर हाम्रो ठानेर उहाँहरूले पनि आएर सहयोग गरिदिनु भए झन् सुनमा सुगन्ध हुन्थ्यो। सुनमा सुगन्ध भन्नाले के बुझ्नु पर्यो भने सुन किनेर बक्सभित्र राख्ने, अनि सुगन्ध भनेको सुन किनेपछि तिलहरी बनाउने, मरवारी बनाउने, झुम्के बुलाकी चेप्टे सुन बनाउने, सुनको सुगन्ध भनेको चाहिँ हामी सबै भएपछि के हुँदो रहेछ कि अब अहिले पानी आइरहेछ, बिजुलीको यहाँ हामीले सुरुवात गरिसकेका छौँ। अब हेर्नुहोस्, यो सबै जनता चाहिँ अब हर्क सम्पंगजीले बोलाएको होइन नि, तपाईँ हामी नै हर्क सम्पंग बनेर आइरहँदाखेरि हाम्रो 20 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत सदस्यज्यूहरूलाई पनि हजुरहरूको मिडियाबाटै म एकदम अनुरोध गर्न चाहन्छु, हजुर पनि आउनुहोस्। हर्क सम्पंग सरले गलत काम गरेकै छैन, राम्रो काम गरेको छ। राम्रो काम गर्नेलाई हामी सबैले साथ दिनुपर्छ भनेर चाहिँ हजुरहरूको मिडिया मार्फत 20 नम्बर वडाका वडा अध्यक्षज्यू र सदस्यज्यूहरूलाई आह्वान र अनुरोध गर्न चाहन्छु।
दाइ, जस्तै चाहिँ अब यहाँले साँच्चै राम्रो आह्वान गर्नुभयो, अहिलेसम्म चाहिँ जनप्रतिनिधिहरू आउनु भएको छैन होइन?
हजुर, देखेको
धेरै जसोले चाहिँ जनप्रतिनिधि होइन दलप्रतिनिधि भए भन्छन् नि, तपाईँ के भन्नुहुन्छ दाइ?
अब त्यो चाहिँ म उहाँहरूलाई ठ्याक्कै यसरी म ब्लेम लाउन सक्दिनँ। उहाँहरूको विचार हो, उहाँहरूको विवेक हो, उहाँहरूले गलत सोच्नु भएन। हर्क सर भनेको चाहिँ हर्क सम्पंग भनेको नगर पिता हो। बाउले गरेको ठाउँमा छोराहरू गएर किन नगर्ने, मतलब अर्थ नलागोस्, हर्क सम्पंगको छोरा त होइन।
तर जनता त हो नि, हामीले हर्क सम्पंग लगायत 20 नम्बर वडाका वडा अध्यक्ष, वडा सदस्य ज्यूहरूलाई पनि हामीले एउटा हर्क सम्पंग जस्तै एउटा निस्वार्थ भावनाले काम गर्छ र गर्नुपर्छ र गर्छ होला भनेर पठाएको थियौँ। तर आज मैले चाहिँ देखेको छैन, कुनै पनि वडाको वडा अध्यक्ष र सदस्यहरू देखेको छैन। फेरि तपाईँहरूको मिडिया मार्फत उहाँहरूलाई फेरि अनुरोध गर्छु, हजुरहरू पनि आउनुहोस्, हामी जुटौँ। हर्क सरले जस्तै राम्रो विवेक लगाएर राम्रो काम गर्नुहोस्, त्यसमा अर्कोचोटि तपाईँ पनि हर्क सम्पंगको ठाउँमा जानुहोस्, त्यसको लागि हामी धरानी जनता साथ दिन तयार छौँ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते।
तपाईँ यस्तो हुने
तर हप्ता हप्तामा आएर भएन नि, सधैँ आउनु पर्यो।
होइन, अब कतिखेर कामहरू हुनसक्छ होइन, दिनमा एकचोटि आउनुहुन्छ।
एक दिन चाहिँ हिँड्दै हिँड्दै हिलेसम्म पदयात्रा जानुपर्ने छ धरानीलाई लगेर।
हुन्छ भन्नु न, म
सकिन्छ हिलेसम्म?
एक दिनमा त पुगिँदैन नि फेरि।
हिलेसम्म जाने हो एक दिन हिँड्दै।
दाजु यतिखेर होइन
बाटो जानुपर्छ, 500जना हिँड्दै हिँड्दै जानुपर्छ है। अभियान बोसो घटाउने लेख्नुपर्छ बिहान।
हजुर हजुर हजुर।
आउँछु नि म त, सबैलाई फर्स्टमै कुदेर आउँछु होला।
हो र?
हेलो,
कहाँ हो यहाँ तपाईँको?
मेरो धरान।
हेलो।
15मा।
हजुर।
हेलो।
आउनु भएको थियो होइन?
हजुर, फेरि आउनेछु म।
हेलो।
दाजु त्यसै गरी ताप्लेजुङबाट मन तामाङ सर पनि आउँछ।
हेलो।
एकदम दाजुलाई धन्यवादहरू दाजु।
जय बिरुवा।
हजुर एकदम जय बिरुवा, जय बिरुवा,
ल बिरुवा जय
जय वृक्षारोपण।
मदन
ताप्लेजुङबाट
कि मनकुमार तामाङ आउनुभएको छ हाम्रो हर्कसम्म मेयर साहबज्यू
मदन बेगा।
हजुर।
हिजो
उतापट्टि जाउँ,
मजाले ब्याकग्राउन्डमा यो
ब्याकग्राउन्ड पनि
यहाँ अगाडि,
यस्तो ट्रक अगाडि।
दुई लाइन लाग्दा कस्तो
हर्कजन काका, ओ काका,
दुईटा लाइन लाग्दा
काका, ए काका,
अत्यन्त धेरै बिरुवा
जम्मा 800।
आउनु
पनि लिनु न तपाईँ।
1700को हाराहारीमा आएको रहेछ।
काका ल तपाईँ दिनुहोस् काका, तपाईँलाई उहाँलाई अब
सबैजनाले
हजुर, हर्क सम्पाङजीको पछाडि चाहिँ टन्नै बिरुवा।
होइन, उपज्यूलाई पनि दिनु पर्यो।
उपमेयरज्यूलाई पनि दिनु पर्यो।
मेरो त आफ्नै दाइ हो नि त, मेरो त दाइ नै हुनु हो नि त।
दाजु नै
होइन, अलिक गतिलाई बिरुवा दिउँ त।
होइन, ठिक छ, ठिक छ।
बिरुवै हो।
ल उपमेयरज्यूलाई ल।
हस्तान्तरण त अब भयो नि त।
ल अब के छ दाइ, तपाईँ राख्नुहोस् अनि।
त्यही त, अब यो चाहिँ मेरो एउटा आफ्नै एउटा व्यक्तिगत हिसाबले उहाँलाई अब मेयर साहबलाई सोद्धाखेरि एउटा यस्तो वृक्षारोपण चाहिँ गरिराखेको अभियान भएको कारणले गर्दाखेरि उहाँलाई कल गरेर सोद्धाखेरि हुन्छ भन्नुभयो र यो चाहिँ मेरो एउटा फर्म छ, कृषि फर्म झापा 12 जसी गाउँपालिकामा त्यो भएको कारणले गर्दा मेरै फर्ममा जति नर्सरी पनि भएको कारणले गर्दाखेरि यहाँसम्म आफै ढुवानी गरेर उहाँहरूलाई चाहिँ म यसो धराने अब सबै दाजुभाइ दिदीबहिनीहरूलाई को लागि पनि अब मेयर साहबज्यूलाई भनेर चाहिँ यो मैले उताबाट लिएर आएको छु। बिरुवा लगभग लगभग तपाईँको आँप, लिची, तपाईँको कागती, तपाईँको कटहर सबै गरेर जम्मै लगभग मोटामोटी 1540-45को गोटाको हिसाबले ल्याइदिएको।
अनुमानित कति
अनुमानित कति?
अनुमानित के भन्नु
होइन, मतलब बिरुवाको अनुमानित बजेट उहाँहरूले सोध्दै हुनुहुन्छ।
उहाँको बजेट चाहिँ मोटामोटी 1 लाख तपाईँको यहीँ मैले छ मसँग बिल होइन, मोटामोटी
यो सुनाउन परेन उहाँले आफू अनुमानित।
अनुमानित मोटामोटी जम्मा 1,32,750को छ मोटामोटी।
अनुमानित
अर्को कुरा चाहिँ म अलिकति अनि यो रकम पनि उहाँहरूलाई चाहिँ यो जुन अब उहाँहरू श्रम गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ खाजाको लागि यसो
बिरुवा चाहिँ टोटल कति छ?
त्यो चाहिँ हाम्रो दत्त लिम्बू दाजुले
2-4 रुपियाँ के छ यो
ल दत्त
मात्रै लिनुहुन्छ होइन, अरू कसैले लिन यो ऊ छैन होइन।
म बोलाउँछु एकछिन ल, म दत्तकोमा गएँ त।
यो हुन्छ।
यताबाट यो 20,000 चाहिँ मैले
हुन्छ, एकछिनमा हुन्छ, एकछिनमा राखिराख्नु सर, एकछिनमा।
दत्त लिम्बू दाजुलाई फोन गर्नुपर्छ। त्यस्तो छ है यो।
यहीँ हो र लिएर भएर दिँदा हुन्थ्यो नि।
त्यो चाहिँ उ गरौँ ल। थोरै
फोटो के के हाम्रो पनि हाम्रो
लिनुहोस्, म लिइदिन्छु।
है। अब
होइन, बयर पनि आएको रहेछ।
हजुर सबै छ, सबै छ,
बयर पनि छ। ओहो,
कति जातिको बिरुवा जम्मा?
अम्मकहरू पनि रहेछ यहाँबाट पनि हाम्रो एक दुईवटा
ल रेडी,
5-6 जाति हो।
तपाईँलाई नै दिएँ मैले ज्याम ज्याम।
धेरै बिरुवा, धेरै बिरुवा।
लिची, कागती,
ल रेडी।
अब यो
अम्बक,
अब अलिकति बोलौँ है,
एकछिन ल, एकछिन ल, यहाँ मेयर सरले बोल्नु।
एकछिन ल, उहाँले मेयर साहबले विषय राख्नुहुन्छ।
अलिक साह्रो कराउँदा कराउँदा यो स्वरै सुकिसकेको छ।
एकैछिन यहाँ।
लु सबैलाई नमस्कार। हाम्रो मदन बेगाज्यू झापाबाट नि, झापा कुन ठाउँको सर?
झापा मेरो चाहिँ बसाइ चाहिँ शिव 8711 हो।
शिव 8711
मेरो व्यवसाय चाहिँ 12 दसैँ गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ।
व्यवसाय गर्नुहुन्छ चाहिँ नि, उहाँको ठुलो फार्म छ भन्ने जानकारी भयो। फार्मको नाम के हो तपाईँको?
मेरो फागुनन्द मदन कृषि फार्म प्राली छ।
फाल्गुनन्द मदन कृषि फार्म प्राली है, त्यो चलाइराख्नु भएको छ रहेछ उहाँले। र चाहिँ नि हाम्रो उपमेयरज्यूको साइनोले दाजु पनि पर्नुहुँदो रहेछ। अनि अस्ति नै भन्दै हुनुहुन्थ्यो हाम्रो उपमेयरज्यूले, दाजुले चाहिँ बिरुवा तपाईँलाई अभियानमा चाहिँ ल्याइदिनुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो। र हिजोसम्म हाम्रो टेलिफोन संवाद पनि भएको थियो। बिहान हामीले निकै ठुलो सङ्ख्यामा बिरुवा रोप्यौँ, तर बिहान चाहिँ अब टाढोबाट ढुवानी अलिक ढिलो आइपुगेको कारणले दिनमा हामीले चाहिँ रिसिभ गर्न अहिले चाहिँ लागिरहेका छौँ। र यी 1500 कति पिस भन्नुभयो
1545 पिस
1545 यो बृहत् ठुलो सङ्ख्यामा चाहिँ बिरुवा जुन हामीलाई प्राप्त भएको छ, जसमा चाहिँ आँपका, लिची, के के छ, कागती
कागती, अम्बक, कटहर,
लगायतका फलफुलका चाहिँ नि फलफुलका बिरुवाहरू यति धेरै ठुलो सङ्ख्यामा अहिलेसम्मको यो रेकर्डै हो होइन।
8-9 खालको छ, 9 आइटम छ।
उहाँले चाहिँ हामीलाई ल्याइदिनु भएको छ, आफ्नै चाहिँ नि सबै बन्दोबस्त गरेर गाडी रिजर्भ गरेर ल्याइदिनु भएको छ। उहाँलाई व्यक्तिगत तथा हाम्रो धरान उपमहानगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रो यो वृक्षारोपण कार्यक्रम यति बृहत भइराखेको छ, हजारौँको सङ्ख्यामा बिरुवा रोपिरहेका छौँ प्रत्येक दिन है, लाखौँ बिरुवा हामीले रोपिसकेका छौँ। र तीमध्ये मैले यसो चाहिँ नि अनुगमन गर्छु, म घरिघरि गएर हेर्छु म आफै पनि कहाँ कहाँ के के हुँदैछ भन्ने कुरा। त्यसमा हाम्रो 3% चाहिँ बिरुवा मरेका छन् है, 100मा 3टा बिरुवा चाहिँ मरेको यस्तो चाहिँ नि देखिन्छ, अरू सबै यहाँ बाँचेको देखिन्छ। अब हामीले चाहिँ नि हाम्रो यो पाखा भित्ता जुन यसो हेर्दा चाहिँ हरियो देखिन्छ, यो चाहिँ खासमा हरियो छैन। यो पाखा भित्ता यो चाहिँ बनमारा हो है, बनमारा त्यो नामै पनि बनमारा छ है, वन मारा भन्ने बित्तिकै त्यो त्यसै त त्यसको नाम भएन होला। र एकछिन ल, र त्यो बनमारा चाहिँ अब 2 महिना पछाडि सुकेर जान्छ अनि खङ्ग्रङ्ग पर्छ, अनि त्यहाँदेखि त्यही बनमारा चाहिँ तपाईँको चाहिँ नि झुलो सलेटो जस्तो भएर चाहिँ डढेलो लाग्दो रहेछ। त्यसले गर्दाखेरि जति सक्दो धेरै यो बनमारालाई चाहिँ तपाईँको उखेलेर त्यसको ठाउँमा चाहिँ हामीले फलफुलका बिरुवा हामीले रोपौँ भनेर अभियान चलाइराखेका छौँ। यो पाखाभरि हामीले फलफुलको बगैँचा बनाउनुपर्छ भन्ने हो हाम्रो, र बगरभरि पनि हामीले रोपिरहेका छौँ। र बगर र के अरे पाखा भित्तामा हाम्रो फलफुलको बगैँचा हुन्छ अब केही वर्ष पछाडि। र यो एउटा हाम्रो अभियानमा अहिले धरानभित्रकै मात्रै नभएर धरान बाहिरका देश विदेशबाट चाहिँ नि यसरी हामीलाई साथ सहयोग गर्ने महानुभावहरू हामीलाई चाहिँ प्राप्त हुँदा हामी अति धेरै खुसी छौँ। यो अब धरानको मात्रै एक्लो अभियान नबनेर यो चाहिँ नि राष्ट्रिय अभियानको रूपमा पनि चलिरहेको यहाँहरूलाई मैले धेरै पहिला भनिसकेकै पनि छु। यदि त्यो नहुने भनेदेखि तपाईँको झापाबाट हाम्रो मदन सर आउनुहुन्न थियो होला है। आज तेह्रथुमबाटसम्म मान्छेहरू आउनु भएको थियो। तपाईँको चाहिँ नि विभिन्न खालको बोट बिरुवा लिएर पाखा भित्तामा हामीले रोपेका छौँ। तपाईँलाई अति धेरै धन्यवाद हाम्रो मदन सरलाई।
तपाईँ फेसियलले पनि एकदम जेन्टल हुनुहुन्छ मान्छे है, हो किन भन्नु त, अनुहारमा पनि एउटा भाव हुन्छ क्या है। तपाईँको अनुहारको भावले पनि त्यो बताउँछ तपाईँ एकदम इमान्दार कर्मठ एउटा चाहिँ नि व्यवसायी हुनुहुन्छ, उद्यमी हुनुहुन्छ। त्यसै भएको कारणले तपाईँले धरान उपमहानगरपालिकालाई 1500 एभब बिरुवा दिन सफल हुनुभयो। उस्तै मान्छेले सक्दैन थियो होइन। उहाँले चाहिँ 1,37,000 कि कतिको त त्यो उस मात्रै चाहिँ नै हुन्छ भनेर उहाँले भनिराख्नु भएको छ है। र यति ठुलो तपाईँले चाहिँ नि प्रगति गर्नुभएको छ, तपाईँको उत्तरोत्तर प्रगति, तपाईँको फारम अझै ठुलो भएर जाओस्। अर्कोचोटि हामीलाई अर्को वर्ष 2500 बिरुवा दिनु होला। यो सालको लागि हामीलाई पुग्यो। अब के अरे होइन, त्यो भन्नुको मतलब चाहिँ उहाँको उन्नति नभइकन त उहाँले कहाँ दिन सक्नुहुन्छ होइन।
नाफा गरेर
त्यसले गर्दाखेरि नाफाबाट चाहिँ मुनाफाबाट त्यसरी चाहिँ दिन सक्ने गरीको तपाईँको उन्नति होस्, म यही कामना गर्न चाहन्छु र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हामीले यसरी चाहिँ नि अब भिड बाखामा है झुन्डेर तपाईँको अनेक परी गरिरहेका छौँ र यसले चाहिँ भोलिको दिनमा भविष्य एकदम राम्रो देखाउँछ। मैले अघि पनि भनेको थिएँ, यो जङ्गलमा यो ठाउँमा कालो जङ्गल हुनुपर्छ, एक्लै हिँड्दा भूत पाउँछ कि भन्ने खालको हुनुपर्छ क्या यो एरिया। त्यसो भयो भने मात्रै हाम्रो चाहिँ जलाधार क्षेत्र संरक्षित हुन्छ। अहिले जलाधार क्षेत्र भनेको छ, फिता लिएर कुदिन्छ, मेरो हो भन्छ, तेरो हो भन्छ है। यो सबै कुरा बन्द गर्नुपर्छ। त्यसकै लागि पनि हामीले यो गरिरहेका छौँ। अब हामीले यो पारिपट्टि पनि हामी जान्छौँ। अब केही तपाईँको चाहिँ यहाँनिर गरिरहेका छन् साथीहरूले, उनीहरूलाई पनि सम्झाएर अब त्यो सरकारी जग्गामा होइन गरिराख्नु भएको छ, त्यो पनि बिस्तारै बिस्तारै अब गर्नुपर्छ। र बृहत रूपमा चाहिँ हाम्रो वृक्षारोपण हुन्छ। अब धेरै के बोल्ने, बोल्दा त बोलिनौ जस्तो लाग्छ होइन। तपाईँलाई पनि टाढो जानु छ, हामीलाई पनि के अरे आफ्नो मेलो गर्नु छ भनौँ, मेलो गर्नु छ। त्यसले गर्दाखेरि मदन सरलाई फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद। हाम्रो उपमेयरज्यूलाई पनि धन्यवाद, उहाँ मार्फत चाहिँ नि होइन चाहिँ नि सम्पर्क भएको छ, उहाँहरूलाई पनि धन्यवाद। र तपाईँसँग आउनुहुने सबै सहयोगी होइन मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। नमस्कार, ल हस्, धन्यवाद।
र अब
दत्त दाइ
यो चाहिँ मैले अब उहाँहरू सबै बिरुवा पात रोप्नेहरूलाई यसो खाजा पानी खानुको लागि चाहिँ मैले यसो सानो एउटा उसलाई गर्दैछु।
दुई लाइन बस्नुहोस् त, दुई लाइन।
गर्नु है, गर्नु गर्नु।
यहाँ गरेको त्यताको गर्नु नि।
यो ढुङ्गाको खानी छ।
अनुहार देखा देखा ए के छ तपाईँको मान्छे भन्दा भन्दै बाटोमा हेर्छु बसिरहेको छु तपाईँको दोकानमा। हजुर
के छ उपमेयरज्यू, के रोप्नु हुँदैछ?
एकदम यो झापादेखि आएको लिची हो, लिचीको बोट आइरहेको छ।
आम, लिची? कसले भन्नु एकछिनै पख्नुहोस् त, पख्नुहोस् भन्नु न। हाम्रो उपमेयरज्यूले पनि लिचीको बिरुवा तपाईँको दाजुभाइले पो ल्याइदिनु भएछ है बेगा।
हो मेरो दाइ पर्नुहुन्छ फाल्गुनन्द कृषि, फाल्गुनन्द मदन कृषि फर्मबाट उहाँले ल्याउनु भएको, असाध्यै ठुलो फर्म छ उहाँको।
भनेपछि यता हाम्रो उपमेयर महेन्द्र बेगाज्यू, उता के बेगाज्यू भन्नुभयो,
भाइ यो बिरुवा मर्नु भएन है।
मदन बेगा
मदन बेगा, उहाँले धरान उपमहानगरपालिका ठुलो सङ्ख्यामा ल्याइदिनु भएको
मिस्टेक भएन त्यहाँ।
1500 बढी देखियो नि त
1500 एबभ बिरुवा। हाम्रो उपमेयरज्यूले पनि यो लिचीलाई रोप्नु हुँदैछ। यो लिची यस्तो राम्रो बिरुवा
हाम्रो उपेज्यूको दाजु मार्फत आज 1500 भन्दा बढी बिरुवा आएको छ झापाबाट,
मदन बेगा,
मदन बेगाज्यूबाट।
मदन बेगाज्यूको नर्सरीबाट।
असाध्यै ठुलो फर्म छ उहाँको।
यो नर्सरी छ यस्तैको नर्सरी
हजुर उहाँको 150 बिघा जग्गामा
फलफुल छ
फलफुल कागती, विशेष गरेर कागती देखि अरू 150 बिघादेखि 150 बिघाभन्दा बढी होला।
150 बिघा। उहाँबाट स्पोन्सर भएको?
उहाँले सबै।
उहाँको दाजु, उपमेयरज्यूको दाजु हो।
हजुरको दाजु
मदन।
मदन बेगाज्यू।
हजुर भयो, गाह्रो पर्यो हजुर।
गाह्रो छैन मेयर सर।
होइन ढुङ्गा
भयो होला उपमेयर सर।
होइन, उपमेयर साहबको भागमा चाहिँ के ढुङ्गा पऱ्यो कि हौ?
मेरोमा पनि ढुङ्गै परेको थियो।
तपाईँलाई चाहिँ ढुङ्गा।
मलाई पो दिनु थाल्नुभयो त
लु फेरि आयो।
उपमेयर साहब पुग्छ ल, त्यतिले पुग्छ।
वरिपरि माटोबाट उसले हाल्छ। अब यो एरियामा
यो चाहिँ यो लिचीहरू छ नि मेयर सर,
अब उ त्यो
लिचीहरू चाहिँ वरिपरि रोप्नुपर्छ होला लिचीहरू चाहिँ।
उ त्यो पारीको सिमसाग पनि अब एकचोटि मात्रै लाउनु दिन्छ, बुझ्यौ भाइ? त्यो पनि अब एकचोटि मात्रै लाउनु दिन्छ, त्यता पनि रोप्दैन। त्यो एरियातिरमा हामी केरा सेरा रोप्नु, केरा पनि उनीहरूले खाओस्।
उनीहरूलाई रोपेर खानु।
ढुङ्गामा पऱ्यो हो तपाईँको।
अब हो मेयर सर।
मेयर उपमेयर अब यहाँ मेयर उपमेयर दुईजना
मेयर र उपमेयरज्यूले सँगै ल
उपमेयरलाई हेप्ने उखाल्थेँ नि मैले होइन।
अघि नै मेयर साहब चाहिने रहेछ नि त।
दुईजनाको टिमवर्कले यसरी
यो मेयर उपमेयर साहबको टिम चाहिँ सब यत्तिकै दह्रो होस् सधैँ।
उहाँको टिमवर्कले हरेक कार्य चाहिँ सक्सेस हुनेछ धरानको विकासको निम्ति।
पहाडको चट्टान फुटाउनु खालको होइन।
ल भन्नुहोस् न ल, उपमेयरलाई हेर्ने को चाहिँ छ फेरि?
अहिले भन्न मिल्दैन।
केपी ओली त अब भेट्नु बिरुवा रोप्न आउँदैछ, अब प्रचण्ड नि बिरुवा रोप्न आउँदैछ, अस्ति सिधै रोप्न आयो, अब केपी ओली होइन प्रचण्ड नि बिरुवा रोप्न
उहाँ पनि अहिले उहाँले ल्याउनु भएको बिरुवा
मेयरलाई हेर्ने मान्छे को होला हौ यो धरानमादेखि लिएर नेपाल अधिराज्यभरि?
तपाईँहरूले बुझ्नुभएकै छ, धेरै भन्न मिल्दैन होइन त?
त्यसो भए कुरा त यो खन्तीहरू राम्रो।
होइन त?
मैले बेसी बोलेको होइन है, उप अध्यक्षज्यू हाम्रो होइन, अब तर अलिकति सन्दर्भमा कुरा निक्लिँदा चाहिँ
खन्तीहरू अलिक राम्रोसँग राखौँ, हाम्रो टोली कता हो है। ल अहिलेलाई यति उद्घाटन गऱ्यौँ मदन सर। अब यो
एकचोटि यहाँ लु उपमेयर सर।
उपमेयर साहब यता आउनु, फोटो छ एउटा।
ल यो बिरुवासँग ल मेयर सर, ल
अहिलेको चाहिँ अर्ग्यानिकै आउँछ।
पुऱ्याइदिनुपर्छ यो। तलै तलै
यता हाम्रो
आज मेयर साहबले यो बबाल लाएर आउनुभयो कि बबाल बिरुवा आयो।
बबाल।
हिजोका दिनमा पार्टीहरू गरेका कमजोरीहरू गल्तीहरूलाई सच्याउने क्रममा हामी धराने जनता नलागेको हिसाबले, पार्टीको हिसाबले नलागेको हिसाबले चाहिँ आज जुन हाम्रा स्वतन्त्र मेयर हर्क साम्पाङज्यूको अभियानलाई सफल पार्न हामी जसरी लागि परेका छौँ, यो हाम्रो गौरव हो, यो उत्साह हो, नेपालकै एउटा राज्यकै एउटा उदाहरणीय काम हो। यसलाई हामीले सक्सेस बनाउनुपर्छ, सक्सेस हुन्छ। र जसले गरेनन्, जसले गर्ने बाटो देखाएनन्, जसले जनतालाई झुकाए तिनीहरूलाई एउटा गतिलो झापड हुनेछ भन्ने मलाई लाग्दछ।
अब अर्को कुरा नि, जनप्रतिनिधिहरू पटक्कै देखिँदैनन्। धरानकै पनि अलिकति राजनीतिक दलमा लागेका मान्छेहरू, गण्यमान्य भनेका मान्छेहरू पनि यो अभियानमा देखिँदैनन् होइन। अब बिहान त एकजना दाइले भन्नुभयो अब जनप्रतिनिधि भन्दै थियौँ, अब त दल प्रतिनिधि भएछन्, अब जनप्रतिनिधि हुन सकेनन् भनेर पनि उहाँहरूले भन्न थाल्नु भएको छ। अब यहाँ जनसहभागिता यत्रो जुटिरहेको बेलामा यहाँ नआउनु हुने जुन जनप्रतिनिधिहरू, राजनीतिक दलका व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ?
यो अभियानमा पार्टीमा लागेका, पार्टीमा अन्धभक्त भएर लागेका कार्यकर्ताहरू अथवा पार्टीका नेता, हामीले बनाएका नेताहरू यो अवस्थासम्म आइपुग्नको लागि हामी जनताको ठुलो हात छ। हामीले नै भोट दिएर रात दिन नभनिकन मासु चिउरा सारा खोज्दै खोज्दै भए पनि यिनीहरूलाई जिताएर सत्तामा पुर्यायौँ, यिनीहरूलाई जिताएर हामीले धरानको उच्च पदमा राख्यौँ, उच्च ओहदामा राख्यौँ। यसलाई चाहिँ हामीले कमजोरीको रूपमा लिनुपर्ने हुन्छ र उहाँहरूलाई हामीले आह्वान गर्नुपर्छ, तपाईँहरू नै आउनुहोस्, यो तपाईँको होइन, मेरो होइन, हामी धरानेको हो, हामी राज्यको हो, राष्ट्रको हो, हामीले आफ्नो भनेर मेरो भनेर काम गर्न हुँदैन, यहाँ हामी सबैको हामीले नै गर्ने हो भनेर यो काम गर्नुपर्ने हुँदा उहाँहरूलाई म यही मार्फत तपाईँहरू मार्फत के भन्छु भने आउनुहोस्, हातेमालो गरौँ, यो हाम्रो हो, हामीले गर्ने हाम्रो अभियानमा हामी धराने जनतालाई सुख आनन्द र धराने जनतालाई पानी जस्ता समस्याबाट मुक्त गर्नको लागि तपाईँ हाम्रो हातेमालोको जरुरत छ। आउनुहोस्, दोष नराखिकन, मनमा एक खालको भेदभाव नराखिकन आउनुहोस्। यो पार्टीको होइन, यो तपाईँको, मेरो, हाम्रो सबैको भनेर आउनुभयो भने उहाँहरूलाई स्वागत गर्नुपर्छ हामीले।